सक्दैनौँ। अनि यो पाप चाहिँ हामी भित्र नै छ। अनि यदि हामी संसारलाई अहिले हेर्छौँ भने पनि, वर्तमान समयलाई यदि निहाल्छौँ भने संसार यति पापमा यति तीव्र रूपमा बढिरहेको छ। संसार चाहिँ प्रत्येक दिन चाहिँ भ्रष्टतातिर लम्किरहेको छ, दुष्टता संसारमा यति बढिरहेको छ। अनि यो चाहिँ दिनदिनै प्रत्येक दिन चाहिँ यो बढिरहेको छ। यसलाई कसैले पनि नियन्त्रण गर्न सकिरहेको छैन। सायद संसारमा त्यस्तो कुनै पनि समाधान छैन, संसारमा त्यस्तो कुनै पनि सामर्थ्य छैन, संसारमा त्यस्तो कुनै पनि यन्त्र छैन जुन साधनहरूले चाहिँ यो संसारको बढ्दै गरेको पापलाई चाहिँ नियन्त्रण गर्न सक्दछ। अनि जब एउटा सानो बच्चा चाहिँ एउटा कोखबाट जन्मिन्छ भने अनि त्यो बच्चा जब बिस्तारै बढ्दै जान्छ अनि त्यो बच्चालाई चाहिँ हामी कहिले पनि नराम्रो कुराहरू हामी कहिले पनि सिकाउँदैनौँ। त्यो बच्चालाई जहिले पनि असल कुराहरू गर्न सिकाउँछौँ, असल कुराहरू बोल्न सिकाउँछौँ। अनि जब त्यो बच्चा बढ्दै जान्छ हामी एउटा राम्रो स्कुलमा हामी भर्ना गरिदिन्छौँ ताकि त्यो बच्चाले राम्रो कुराहरू सिकोस्, भविष्यमा राम्रो कुराहरू गरोस्। तर हेर्नुहोस्, त्यो बच्चा चाहिँ बिस्तारै बिस्तारै उसले चाहिँ गलत कुराहरू गर्न थाल्दछ। उसले झुट बोल्दछ, त्यस पछाडि उसले लोभ गर्दछ, ऊ झगडा गर्दछ। अनि त्यहाँ चाहिँ हामी के कुरा बुझ्न सक्छौँ भन्दाखेरि वास्तवमा मानिसभित्र पाप छ। अनि त्यो मानिसले चाहिँ जब ऊ आमाको कोखबाट जन्मिन्छ भने उसले न त एउटा धर्मलाई बोकेर आउँछ, न एउटा जातलाई बोकेर आउँछ। कुनै पनि बच्चा, चाहे त्यो अमेरिकाको होस्, चाहे त्यो जापानको होस्, चाहे त्यो नेपालको होस्, यदि ऊ आमाको कोखबाट जन्मिन्छ भने उसले चाहिँ धर्म ल्याउँदैन, उसले कुनै पनि जात बोकेर आउँदैन, तर उसले एउटै कुरो बोकेर आउँछ, त्यो चाहिँ पाप। आज तपाईँ र मेरो जीवनभित्र पनि यो पाप छ। अनि तपाईँ र म प्रत्येक दिन चाहिँ यो पापसँग हामीले सङ्घर्ष गरिरहेका छौँ। कतिपय समयमा सायद तपाईँले जे कुराहरू सुन्दै हुनुहुन्छ यो समयमा हामी आफै पनि, म आफै पनि व्यक्तिगत रूपमा यो कुरालाई मैले अनुभव गरेको छु। म प्रत्येक दिन राम्रो कुरा गर्न चाहन्छु, असल कुरा गर्न चाहन्छु, असल व्यवहार मानिससँग गर्न चाहन्छु, समाजमा म एउटा नैतिक जीवन जिउन चाहन्छु, म गल्ती गर्न चाहदिनँ। तरै पनि किन हो म नचाहेर पनि त्यो गलत कुराहरू मबाट बाहिर आउँदछ। वास्तवमा बाइबलले भन्छ, यही कुरा बाइबलले बताउँदछ कि वास्तवमा हामीभित्र पापी स्वभाव छ। हामी जन्मिँदैखेरि नै यो पापी स्वभावलाई हामीले बोकेर आएका छौँ। यसकारण हामी गल्ती गर्छौँ, हामी गल्ती गरी पठाउँछौँ। तर बाइबलले यो पापको विषयमा अत्यन्तै जटिल तरिकाले, अत्यन्तै गहन तरिकाले हामीले शिक्षा दिएका हामी पाउँछौँ। अनि विशेष गरी रोमी 6:23 पदलाई हामी पढ्छौँ भने बाइबलले एउटा कुरो के बताउँछ भन्दाखेरि पापको ज्याला चाहिँ मृत्यु हो। अनि यो चाहिँ तपाईँ र मैले एकदमै सोच्नुपर्ने कुरा हो, यो एकदमै महत्त्वपूर्ण कुरा तपाईँ र मेरो जीवनको। हेर्नुहोस् त, तपाईँ र म भित्र पाप छ, तर पवित्र परमेश्वरले भन्नुहुन्छ कि पापको ज्याला चाहिँ मृत्यु हो। अनि यो मृत्युलाई जब हामी सोच्छौँ भने संसारमा कोही पनि चाहिँ अजम्बरी छैन, हामी सबैजना एक दिन संसारलाई छाडेर जान्छौँ। तर बाइबलले मृत्युको विषयमा के बताउँछ भने तीनवटा मृत्युको विषयमा बताउँछ। एउटा आत्मिक मृत्युको विषयमा बताउँछ, एउटा शारीरिक मृत्युको विषयमा बताउँछ भने अर्को चाहिँ एउटा अनन्त मृत्युको विषयमा बताउँदछ। अनि जसले हामीलाई बनाउनु भयो उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि उहाँसँग यदि यो संसारमा हुँदाखेरि चाहिँ तपाईँ र मैले सम्बन्ध स्थापना गर्दैनौँ भने चाहिँ तपाईँ र म संसारमा चाहिँ आत्मिक रूपमा हामी मरिरहेका छौँ। अनि बाइबलले भन्छ शारीरिक मृत्युको विषयमा। अनि एक दिन हामी हेर्नुहोस् त संसारलाई हामी छोडेर जान्छौँ। अनि बाइबलले चाहिँ मृत्यु भनेको चाहिँ अलग हो भनेर बताउँदछ। अनि शारीरिक मृत्यु भनेको चाहिँ तपाईँ र मेरो आत्मा, तपाईँ र मेरो प्राण चाहिँ अलग हुनु हो। अनि संसारलाई हामी छाड्छौँ। भौतिक संसारमा यो भौतिक शरीर यहीँ नै रहन्छ, माटोमा मिलेर जान्छ, तर हामी भित्र भएको यो प्राण, यो आत्मा चाहिँ अलग हुँदछ तपाईँ र मबाट। अनि एक दिन संसारलाई हामी छोड्छौँ, यहाँ संसारमा भएको सबै कुराहरू हामी छोडेर जानुपर्ने हुन्छ। अनि अर्को चाहिँ अनन्तको मृत्युको विषयमा बाइबलले बताउँदछ। यो चाहिँ परमेश्वरबाट अलग भएर जिउने जीवन हो, जसलाई चाहिँ हामी नरकको मृत्यु पनि भन्छौँ। अनि यहाँ छेउ चाहिँ परमेश्वर हुनुहुन्न, यहाँ छेउ चाहिँ अन्धकार छ, यहाँ चाहिँ आगोको भट्टी हो, आगोको झिल हो भनेर बाइबलले बताउँदछ। यहाँ चाहिँ हामी तडपर्नु पर्ने हुन्छ। अनि यदि तपाईँ र मैले संसारमा हुँदाखेरि नै हामीले हाम्रो पापको छिनोफानो गर्दैनौँ भने, तपाईँ र मैले नै यो संसारमा हुँदाखेरि नै मेरो पापबाट छुटकारा गर्नुहुने मेरो मुक्तिदाता परमेश्वरसँग म सम्बन्ध बनाउँदिनँ भने, अनि तपाईँ र मेरो पापको लागि आजभन्दा 2026 वर्ष अगाडि त्यो क्रुसमा बलिदान हुने परमेश्वर अर्थात् येशू ख्रीष्टलाई हामी विश्वास गर्दैनौँ भने चाहिँ, अनि बाइबलले भने जस्तै पापको ज्याला मृत्यु, हामी त्यो अनन्त मृत्युमा चाहिँ हामी एक दिन जाने नै छौँ, त्यो नरकमा हामी हुनेछौँ। अनि यो चाहिँ डरलाग्दो अवस्था हुनेछ तपाईँ र मेरो, जहाँ छेउ हामी अनन्त अनन्तसम्म चाहिँ परमेश्वर विहीन भएर हामी जिउनु पर्ने हुन्छ। हामी तडपिरहन्छौँ अनन्त अनन्त अनन्तसम्म। यसकारण पापको समाधान यो संसारले गर्न सक्दैन प्रियहरू। पापको समाधान चाहिँ तपाईँ र म आफैले पनि गर्न सक्दैनौँ। समाधान गर्ने एउटै व्यक्ति हुनुहुन्छ जो आजभन्दा 2026 वर्ष अगाडि संसारमा आउनुभयो। उहाँ स्वर्गको परमेश्वर, उहाँ सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँ चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ र मेरो पापको लागि उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो। उहाँले चाहिँ आफ्नो अनमोल रगत बगाउनु भयो। उहाँ चाहिँ चिहानमा गाडिनु पनि भयो, तर तेस्रो दिनमा चाहिँ उहाँ चिहानबाट चाहिँ फेरि मृत्युलाई जितेर बौरी उठ्नुभयो, उहाँ जीवित हुनुभयो। अनि जसले चाहिँ अब संसारमा हुँदाखेरि येशु ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर स्वीकार गर्दछ, विश्वास गर्दछ भने अब ऊभित्र भएको सम्पूर्ण पापहरूबाट, पापको सजायहरूबाट, पापको दण्डहरूबाट र त्यो अनन्त मृत्युबाट चाहिँ उसले छुटकारा पाउँदछ। अनि उसलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान बनाउनुहुन्छ, आफ्नो छोराछोरी बनाउनुहुन्छ। अनि जब यो संसारलाई हामी छोड्छौँ भने अब हामी अनन्तको घरमा अर्थात् स्वर्गमा चाहिँ परमेश्वरसँग हामी रहन्छौँ। अनि यो चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ एकदमै आशाको।